कुखुराले दाना पानी खान बन्द गर्यो, जिङ्रिङ्ग भयो, झोक्राएर बस्छ, खुट्टाहरू पनि सुक्दै सुक्दै गएको छ र कुखुराहरू पनि टन्न मर्न थाले भनेर थुप्रै साथीहरूले जिज्ञासा राख्नु भएको छ। आज हामी यही विषयमा चर्चा गर्नेछौँ।
नमस्ते नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू हार्दिक नमस्कार। क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल तपाईहरूलाई हार्दिक स्वागत गर्छु। देखिसक्नु भएको छ स्क्रिनमा मैले बोइलर कुखुरा पालन सम्बन्धी विभिन्न समस्याहरूको बारेमा तपाईसँग छलफल गर्नको लागि यो भिडियो लिएर आइसकेको छु। नमस्ते किसानबाट नमस्ते नेपाल भएको यो नमस्ते नेपाल टेलिभिजनलाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनु होला साथीहरू। अब भने लागौँ विषयवस्तुतर्फ नै।
साथीहरू, आज हामी चर्चा गर्दैछौँ कुखुरामा लाग्ने ब्याक्टेरियाको संक्रमण अथवा इकोलि ब्याक्टेरियाको संक्रमणको बारेमा। सामान्यतया यसलाई हामी इकोलि लागेको पनि भन्ने गर्दछौँ। अब यो इकोलि लागेको कसरी थाहा पाउने त हामी विषयवस्तुतर्फ नै प्रवेश गरौँ साथीहरू। साथीहरू, इकोलि भनेको ब्याक्टेरियाको इन्फेक्सन हो। ब्याक्टेरिया कहीँबाट आउने होइन, तपाईको खोरमा नै उत्पन्न हुने गर्दछ। साथीहरू, तपाईको खोरमा ल्यास ल्यास भयो भनेदेखि अनि कुखुराले खाएको दाना भुइँमा झऱ्यो र त्यो दानामा संक्रमण भयो, ढुसी जस्तो आयो भने त्यहाँबाट ब्याक्टेरियाहरूको फर्म्याट हुने गर्दछ र कुखुरालाई तपाईले समयमा सन्तुलित हिसाबले दाना र पानीको व्यवस्था मिलाउन सक्नु भएन भने पनि यो इकोलि संक्रमण हुने गर्दछ। साथीहरू, संक्रमण भएको कसरी थाहा पाउने त भन्दाखेरि साथीहरू, कुखुराहरू एकदम जिङ्रिङ्ग परेको जस्तो झोक्राएर बसेको हुन्छ, पानीले भिजेर यत्तिकै कक्रक्क परेर बसेको जस्तो देखिन्छ। दाना पानी केही पनि खाइदिन्न, तपाईँले समातेर लगेर पानीमा मुखै चोपिदिँदा पनि मुख हल्लाउँछ, टाउको हल्लाउँछ, पानी खान मन गर्दैन, दौडिन मन गर्दैन, यताउता हिँड्न मन गर्दैन। कुखुराको खुट्टाहरू पनि बिस्तारै सुक्दै सुक्दै जान्छ र कुखुराको तौल बढ्नुको सट्टा झन झन घट्दै जान्छ अथवा कुखुरा सुक्दै जान्छ। साथीहरू, कुखुरा त यसै सुक्ने भयो दाना र पानी नखाने बित्तिकै। यसको संक्रमण अलिकति बढ्दै गएपछि साथीहरू, कुखुराहरू बसेको ठाउँमा नै जस्ताको तस्तै मर्ने, खुट्टाहरू उत्तानो पारेर माथि खुट्टा फर्काएर ढाडले टेकेर खुट्टा माथि फर्काएर मर्ने जस्तो समस्याहरू देखा पर्छ। र मरेको कुखुरालाई तपाईँले पछाडिपट्टिबाट अथवा छातीको मुनिपट्टिबाट चिरेर हेर्नुभयो भनेदेखि साथीहरू, मुटुको वरिपरिको भागमा, पेटको त्यो भित्रको भागमा चाहिँ पहेँलो झिल्ली जस्तो देखिन्छ, पहेँलो आकारको जाली जस्तो देखिन्छ साथीहरू। अनि त्यहाँ अलिअलि पानी पनि देखिन्छ, टिलपिल टिलपिल परेको पहेँलो आकारको जाली जस्तो देखिन्छ। अब यो कुराहरू सबै लक्षणहरू मिल्यो भने साथीहरू, तपाईँको कुखुरालाई इकोलि ब्याक्टेरियाको संक्रमण छ भन्ने तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। इकोलि निकै नै खतरनाक रोग हो साथीहरू। यो संक्रमणले खोर नै सखा पारिदिन पनि सक्छ। त्यो कारणले गर्दा अलिकति यसको लक्षण बुझ्ने बित्तिकै, थाहा पाउने बित्तिकै तपाईँले उपचार गर्नुपर्ने हुन्छ। अब यो कसरी सर्छ, सिधै इकोलीको ब्याक्टेरियाहरू बाहिरबाट आउँछ कि आउँदैन भन्ने विषयमा कुराकानी गर्दा साथीहरू, तपाईँले पानी जुन मुहानबाट कुखुराहरूलाई पानी दिइरहनु भएको हुन्छ, त्यो मुहान तपाईँले परिवर्तन गर्नुभयो अथवा तपाईँले जुन मुहानबाट पानी ल्याएर दिइरहनु भएको छ, अर्को मुहानबाट पानी ल्याएर दिनुभयो, पानीको मुहान परिवर्तन भयो भने पनि यो समस्या देखिन सक्छ साथीहरू। सँगसँगै गएर तपाईँले पाल्नुभएका पशु चौपायाहरू, गाई बस्तुहरू को चाहिँ गोठमा तपाईँ जानुहुन्छ, बाख्राको खोरमा जानुहुन्छ अथवा बुङ्गुर पाल्नुभएको छ बुङ्गुरको खोरमा जानुहुन्छ, अनि त्यही कपडा लाएर हात खुट्टा नधोइकन नुहाइ धुवाइ नगरिकन फेरि कुखुराको खोरमा आउनुभयो, त्यही चप्पल लगाएर आउनुभयो, निसङ्क्रमण नभइकन तपाईँले चाहिँ भिरखोर पानीहरू छरेर मजाले कपडा चेन्ज गरेर हात गोडाहरू राम्रोसँग धोएर चप्पल परिवर्तन गरेर अनि मात्र खोरमा आउनुभयो भने यो समस्या आएन साथीहरू। नत्र भने तपाईँ त्यही कपडामा जानुभयो, त्यही कपडामा आउनुभयो भने कीटाणुहरू टाँसिएर आउने गर्छन्। धेरैजसो यो दिशाबाट चाहिँ इकोलीको ब्याक्टेरियाहरू चाहिँ छिटै सरिहाल्छ। त्यस्तै गरी अघि नै मैले तपाईँलाई जानकारी गराएको छु साथीहरू, दानाको भाँडो अथवा फिडरबाट दाना पोखिन्छ। कहिलेकाहीँ हामीले दाना हाल्दा पनि भुइँमा पोखिन्छ, कुखुराहरू अलिकति उफ्रिएर दाना पोखिदिन्छन् अनि भुइँमा दाना पोखिसकेपछि त्यो दाना डाइरेक्ट माटोमा मिसियो भने दाना र त्यो माटोको चिसोको कारणले गर्दा ढुसी जस्तो उत्पन्न हुन्छ, जसले ब्याक्टेरियाको चाहिँ उत्पत्ति गराइदिन्छ, जुन ब्याक्टेरियाको कारणले गर्दाखेरि साथीहरू इकोलीको समस्या देखिन सक्छ। यो कुरामा पनि तपाईहरुले होसियार हुनु पर्यो। सँगसँगै तपाईले दाना र पानीको एकदम उचित व्यवस्थापन गर्नु पर्यो यसको रोकथामको लागि। अब रोकथाम पनि गर्ने साथीहरू, लाग्यो भन्ने पनि हामीलाई थाहा भइसक्यो। अब के गर्ने त? औषधि त चलाउनु पर्यो, कुन औषधि चलाउने त यो बारेमा चर्चा गरौँ। इकोलि लाग्ने बित्तिकै साथीहरू तपाईले इन्टरफ्लोर भन्ने लिक्विड पाइन्छ, जुन होल्यान्डको प्रोडक्ट हो, होल्यान्डबाट नेपालमा आयातित गरिएको कम्पनी हो। हुन त यो फ्लोरोफेनिकल हो, नेपालमै पनि उत्पादन हुने गर्दछ। तपाईले होल्यान्डको इन्टरफ्लोर पाउनु भएन भने तपाईले नेपालमै उत्पादन भएको अथवा इन्डियामा उत्पादन भएको फ्लोरोफेनिकल कम्पोजिसन 100 mg को कम्पोजिसन भएको झोल प्रयोग गर्न सक्नुहुनेछ। यो इन्टरफ्लोरले चाहिँ एकदम राम्रो काम गरेको हामीले रिजल्ट पाएका छौँ साथीहरू। त्यही भएर हामीले होल्यान्डको प्रोडक्ट यसले राम्रो काम गर्छ भनेर तपाईँलाई जानकारी गराएको हो। इन्टरफ्लोर चाहिँ तपाईँले लिक्विडमा आउने गर्छ, झोलमा आउने गर्दछ। यो झोल चाहिँ तपाईँले 1 लिटर पानीमा 1 ml को दरले प्रयोग गर्नुपर्ने हुन्छ अथवा जति लिटर पानी बनाउनु भयो त्यति नै ml प्रयोग गर्नुपर्ने हुन्छ। सँगसँगै इन्टरफ्लोर सँगसँगै तपाईँले स्ट्रेस निल पनि प्रयोग गर्नुपर्ने हुन्छ। स्ट्रेस निल पाउडरमा आउँछ साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ। स्ट्रेस निल पाउडर चाहिँ तपाईँले 10 लिटर पानीमा 1 चिया चम्चाको दरले स्ट्रेस निल पाउडरको प्रयोग गर्न सक्नुहुनेछ। अब स्ट्रेस निलले चाहिँ के गर्छ त साथीहरू? तपाईँलाई लाग्ला यसले स्ट्रेस हटाउने हो, ज्वरो हटाउने हो, यो खै ज्वरोको लागि किन खुवाउनु भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। स्ट्रेस निल पाउडरको धेरै कामहरू छ साथीहरू, त्यहाँ धेरै कम्पोजिसनहरू हुन्छ, तपाईँले हेर्न सक्नुहुनेछ। प्यारासिटामल पनि मिसिएको हुन्छ। यसले ज्वरोको लागि पनि काम गर्छ साथीहरू। सँगसँगै गएर कुखुरालाई स्ट्रेस भइरहेको छ, तातोबाट हिट स्ट्रेस भइरहेको छ अथवा एकदमै कुखुरा भिडभाड भएर स्ट्रेस भइरहेको छ अथवा बाहिरबाट केही जनावरहरू पास भएर कुखुरा तर्सिएको छ, स्ट्रेसमा छ भने पनि यसले काम गर्ने गर्छ। सँगसँगै स्ट्रेस निलले यो घाउ हुँदाखेरि दुख्ने, जुन शरीर दुख्ने अथवा घाउको सङ्क्रमणले दुख्ने गरेको हुन्छ, त्यो दुखाइ पनि कम गर्छ भनेदेखि शरीरको विभिन्न भागहरूमा अथवा अङ्गहरूमा सुनिएको छ भने अथवा घाउ हुँदाखेरि भित्रभित्र इन्फेक्सन भएर सुनिएको छ भने त्यो दुखाइ सँगसँगै सुन्निएकोलाई पनि काम गर्ने गर्दछ स्ट्रेस निलले। त्यो कारणले गर्दा तपाईँले इन्टरफ्लोर लिक्विड र स्ट्रेस निल यो दुईटा मिसाएर साथीहरू बिहान, दिउँसो, बेलुका लगातारको पानीमा लगातार घटीमा 5 दिनसम्म तपाईँले दिनुपर्ने हुन्छ। 5 दिनसम्ममा पुरै सुधार आएन भने साथीहरू 2 दिन थपेर तपाईँले 7 दिनसम्म पनि दिन सक्नुहुनेछ। तपाईँको 5 दिनसम्ममा टोटल्ली कुखुराहरू एकदम एक्टिभ भइसके, दाना पानी खान थालिसके, दौडिन थालिसके भने तपाईँले 2 दिन नथप्दा पनि हुन्छ भने अझै राम्रोसँग निको भइसकेको छैन भने तपाईँले 7 दिनसम्म पनि दिन सक्नुहुनेछ साथीहरू। अब सँगसँगै यो भइरहँदाखेरि कुखुरालाई अलिअलि घ्यार घ्यार पनि छ हैन, कुखुराले सास फेर्दाखेरि घ्यार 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 सुन्निएको छ, सिआरडीका केही लक्षणहरू पनि देखिएको छ भने साथीहरू यसैमा तपाईँले यही दुईटा औषधि इन्टरफ्लोर र स्ट्रेस निलमा एउटा कफ सिरप, जुन खोकीको लागि प्रयोग गर्ने औषधि हुन्छ कफ सिरप, जुनसुकै कम्पनीको भए पनि हुन्छ साथीहरू, एउटा कफ सिरप पनि थपेर दिन सक्नुहुनेछ। कफ सिरप दिँदा 2 लिटर पानीमा 1 ml को दरले दिनुपर्ने हुन्छ। इन्टरफ्लोर 1 लिटर पानीमा 1 ml दिनुपर्ने भयो भने साथीहरू यदि तपाईँको कुखुरालाई घ्यार घ्यार पनि छ अथवा घाँटी ख्याक ख्याक गरिरहेको छ भनेदेखि एउटा कफ सिरप थप्नु पर्यो। ब्रोमो कफ भनेर आउँछ साथीहरू, रेस्प्रो भनेर आउँछ, रेस्प्रोमेन्ट भनेर आउँछ, कफ चेक भनेर आउँछ, धेरै नामबाट विभिन्न कम्पनीहरूले आफ्नै नामबाट निकालेका हुन्छन्। त्यो कफ सिरप पनि तपाईँले दिनुपर्ने हुन्छ यदि घ्यार घ्यार छ भनेदेखि साथीहरू। यदि छैन भने तपाईँले इन्टरफ्लोर र स्ट्रेसनिल मात्र यो दुईटा औषधि कम्तीमा 5 दिनसम्म तपाईँले दिनुपर्ने हुन्छ। 5 दिनमा काम गरेन भने तपाईँले 7 दिनसम्म पनि प्रयोग गर्न सक्नुहुनेछ साथीहरू। मेडिसिनको डोज पुरा भइसकेपछि कुखुरालाई चाहिँ अलिकति यो रोगले चाहिँ ग्रस्त बनाएको हुन्छ, कमजोर बनाएको हुन्छ, त्यसको लागि चाहिँ तपाईँले तुरुन्तै मल्टिभिटामिनको प्रयोग गर्न सक्नुहुनेछ साथीहरू। यदि गर्नुभयो भने तपाईँ इकोलि ब्याक्टेरियाको सङ्क्रमणबाट बच्न सक्नुहुनेछ।
हाम्रो लामो समयको अनुभवको आधारमा हामीले बोइलर कुखुरा पालन सम्बन्धी भिडियो बनाउँदै आएका छौँ र बिचमा हामी विभिन्न ठाउँहरूमा भ्रमण गर्दै जाँदा हाम्रो किसान साथीहरूलाई पनि सँगसँगै भ्रमणमा लिएर जाउँ भनेर ती ठाउँका भ्रमणका भिडियोहरू अपडेट गरिरहेका छौँ। साथीहरू, तपाईँले बोइलर कुखुरा पालन सम्बन्धी भिडियो सँगसँगै हाम्रो यो भिजिटको भिडियोहरू पनि मन पराइदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास गरेका छौँ। नमस्ते नेपाल टेलिभिजनको सम्पूर्ण टिम, क्यामेरामा सरिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।